हेलो रहेछ। के गर्ने? क्यामेरा क्यामेरा हो, ट्राई गर्छ नि त केटाहरू। फेरि हान्ने? अँ अब तेरै हात दुख्छ। भयो भयो लु, धेरै हानिस्। ए नमस्कार, जान्छु, हतार छ ल, पछि चढ्न ल, अहिले हतार छ ल। अबे त्यहाँ त भाँचिन्छ। अँ अस्ति हानेको होइन? होइन फेरि हतार छ ल, अहिले दमक जान्छ कि, म अर्को पालि आउँछु नि ल। सर्भिसिङ गर्ने हिँडेको रे 3 बजे यार। गएको, bye bye. So hello and नमस्ते everyone, welcome back to my channel. Hope सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु है। सो राइट now अहिले चाहिँ म मेरो बाइक सर्भिसिङ गर्न जाँदैछु है। आज अघि 1 बजीतिर निस्क्यौँ भनेको, फेरि ठ्याक्क टाइमिङ हुन्थ्यो क्या सर्भिसिङ गर्नु, 3 बज्न आँट्छ, पुग्दा पुग्दै 3 बज्छ होला। तल फेरि घर तल भाइको बर्थडे थियो कि सानो भाइको, अनि त्यही भएर यसो बेलुन सेलुन फुलाइदिनु है भन्दै हुन्थ्यो क्या। अनि त्यही भएर बेलुन फुलाउनु थालेको, भरे फेरि ढिलो हुन्छ होला भनेर आमा 3 बज्न आँटेको रहेछ। अनि हतार हतार काम सकेर हिँडिहालेको। I don't know the camera angle है, साउन्ड केही थाहा छैन, बिन्दास हिँड्दैछु अब। त्यहाँदेखि हतार हतार आज भ्लग गरौँ कि नगरौँ भइरहेको थियो, त्यही पनि अब फेरि अरू बेला कति बेला गर्नु गर्नु भनेर यसो सर्भिसिङ गरेको। आज के के फेर्छ हेरौँ। एराउन्ड मेरो चाहिँ 9 to 10,000 जति पुग्यो होला है, मलाई पनि थाहा छैन किलोमिटरको तार किनेदेखि जोडेको छुइनँ। ट्राफिक त यहाँ हुन्छ, टिभी किलर मेरो छैन, के गर्नु। फ्युल पनि कति छ हेरेकै छुइनँ यार, बाइक त एक त कुदाउँदिनँ पनि त्यति, हाफपेन लगाएको हाफपेन त सरेको सरेको गर्छ त हौ।
भोट हाल्नु पर्ने छ कि
झन्डै है। होइन कस्तो ठाउँमा ब्रेक हान्यो त दाइले, देखिस् यो गाडी निस्केर होला क्या। होइन कस्तो छ्याप्प रोको, धन्न काटिहाल्यो। यो गाडीले अगाडि सट्टा निकाल्नु खोज्छ होला कि, अनि त्यही भएर एउटै लेभलमा हिँडिरहेको गाडी यार कस्तो झ्याप्पै रोकिदिएको।
भोट नै रोक्दैन।
मेरो ग्यारेजको भाइ यता भोट हाल्नु पर्ने भन्छ अझै। ओइ झन्डै गयो त छैन साथीलाई भोट हाल्नु पर्ने टेन्सन छ यार। देख्यौ केटा, देशको कति चिन्ता छ हामीलाई, देशको चिन्ता हेर अगाडि ठोकिन आँट्छ, भोट हाल्नु पर्ने भनौँ। अर्को मङ्गलबार फेरि मेरो ट्रायल छ बिर्तामोड गाडीको, हावाले सुनिँदैन होला हौ। फ्युल हेर्नुपर्ने त यार कति थियो, हालिहरू जानु कि आउँदा हाल्नु कि के गर्नु गर्नु भयो। सुरुमा परै जानु होला हौ, फर्किँदा हाल्नुपर्छ।
अघि भर्खर त डेली मकैले हाल्नु
यस्तरी आउँछन् गाडीहरू, के गर्नु। आज फेरि यस्तो गर्मी छैन, 2-3 दिन भइसक्यो यार, लास्टै लास्टै गर्मी, बिहान टाउको दुख्ने गर्मी। सर्भिसिङ पनि लास्ट टाइम दसैँ अगाडि कहिले, दसैँ अगाडि कि दसैँ पछि कहिले गरेको थिएँ, त्यहाँदेखि आज गर्नु जाँदैछु, कति महिना भइसक्यो। कसरी कुदाएको यार, यस्तो छ, के के कुदाउनु क्या, कहाँ हिँडेको यो चोल्ट्री।
उति बाटो
ए जाइरहेको अब अहिले अलिक हतार छ, सर्भिस सेन्टर पुग्नुपर्छ हामी सुरुमा। भोक त भाइ एकछिन है, अब यहाँ सुरुमा सर्भिसिङ हान्नै पर्छ है।
पर्खेर पर्खेर
होइन मुला, म आउने थिएँ कि अघि नै, तल म आउँछु भने नि, तल फेरि फुचेको ट्याक्कै हिजो भन्नुभएको थियो क्या, अनि अलिकति फुकेर जानु पऱ्यो भनेको, अनि
आधी घन्टा भन्छ, 1.5 घन्टा भइसक्यो।
दुःख मन गर्नु हुँदैन।
खै खिचडी आज के भएको छ, लाग्छ लाग्दैन
ए मेरोमा
तेरोमा अरूकोमा बल्ल बल्ल बल्ल
होइन होला हौ, सबैकोमा लाग्नु पर्ने हो, लाग्नु त के छ, आरामै।
भिड हो।
3 3 आई
सुपरस्टार हो।
फिल्टर पनि लास्ट रहेछ त। यसो छोपिदिउँ, तेल महँगो छ हेर केटा हो। यसरी सफा गर्छु है पेट्रोलले।
यसरी सफा गर्नुपर्छ होइन, अनि पुछ्नुपर्छ अनि हाल्नुपर्छ।
ए उसलाई के को कन्ट्याक्ट, उसको कन्ट्याक्टमा अलरेडी छन् होइन।
अँ।
माथि नै तल केटा मिटरको तार हाल्छन् जसले मिटर मिटर भन्दै कमेन्ट पो गर्छन्।
चार्जर भएको छैन।
0 किलोमिटर भाइ, नयाँ फ्रेस भयो क्या न त, 1 किलोमिटर पनि कुदेको छैन।
होइन, तर यो धेरै कुदेको छैन, धेरै कुदेको छैन।
कुदेको छैन नि यो भाइ।
कुदाइ पनि फ्रेस छ नि त, बाइकै फ्रेस छ अनि
न पाहाड कुद्छ काहीँ कुद्छ नि, यो दमक र उलानी मात्र कुद्छ यो भाइ। पहिला चाहिँ रिस उठ्छ धरान पुग्नु, स्टिकर बनाइदिन्छु भन्दा त जानु अल्छी लाग्छ। एकचोटि त आयो होला होइन म धरान सर्भिसिङ एकचोटि मात्रै हो, अर्कोचोटि त फिरोदा आएँ।
एकचोटि।
ल सोल्टीको ऐना नि पो फुस्क्यो त, एकछिन कस्नु पर्ला। मेरो बेच भने कति आउँछ हौ? हुन्छ
किन बेच्नु हौ, यस्तो फ्रेस छ।
हुन्छ क्या,
एकैचोटि।
ती तिनवटा खायो क्या एकैचोटि।
ए केटीले पो?
अँ।
ए मोज छ जिन्दगी। एजेको ग्राफिक नयाँ भर्खर हालेको है। असली बाइक त यो हो नि होइन, तर स्मुथ लाग्छ सिआरएफ चाहिँ।
आदिको होइन।
टिलिक्क टल्क्यो यार आम्मामा। तर स्टिकर चाहिँ अलिक पहेँलो पहेँलो छ। यो चाहिँ हान्ने कुरा नै हो यार बाइक धोएपछि है। होइन होइन, तारहरूतिर लास्ट झ्याङ हुन्छ नि होइन। जान्छु ल, 6 महिनापछि आउँछु दसैँमा, अब दसैँमा आउँछु म।
अर्को दसैँमा।
अर्को दसैँ ओइ ए त्यो पनि भयो है साइडको, लु लाग्छु ल। सर्भिसिङ पनि गरियो है। मेरो यत्तिको वर्षमा हेर मोबिल मात्र फेर्नु पऱ्यो आज पनि। अहिलेसम्म एयर फिल्टर धरी फेरेको छुइनँ यार, 2-3 वर्ष भइसक्यो। अरू त कुरै छोडिदिउँ।
ओए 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 ओ।
ओए होइन आत्यो क्या त्यो पनि। चाक सब भिज्दै है क्या हो, चाक भिजे जस्तो लागिरहेछ हो। मेरो भिजेछ यो सिट चेन्ज गरेको कामै लागेन जस्तो छ।
यो टाली नलगाएको थियो भने त कति अप्ठ्यारो हुन्थ्यो नि त यो भिआर क्रस फायरहरूमा हाल्दा चाहिँ। यो नलगाएको थियो भने चाहिँ नि कति अप्ठ्यारो हुन्थ्यो नि यस्तो गाडीमा हाल्नलाई।
अब एकछिन कफी सफी खाने अनि त्यसपछि घर जाने हो। 3 बजी आएको, 5 बजिसक्यो। अब यसो बजार डुल्ने हो एकछिन होइन। बजार डुलेको नि के हेराउनु कि नहेरौँ हौ, बजार डुलेको त होइन। जा जा भन्दाखेरि क्या राम्रो हो नि यस्तो मान्छेहरू जा भन्नु यताउता, त्यो सिग्नल दिनै पर्छ क्या, सानो छ बाटो सबैजनाले सिग्नल दिँदै हिँड्नुपर्छ। सो मेरो आजको सर्भिसिङमा भनेको त्यही मोबिल मात्र भयो। मलाई एयर फिल्टर फेर्नुपर्ने बेला भयो जस्तो लाग्यो त, किनभने मैले किनैदेखि फेरेको थिइनँ होइन।
अब कति कति फेर्नुपर्छ भनेको मेरो अझै पनि चल्छ भन्दै थियो क्या एयर फिल्टर देखाउँदा। अनि अब चल्छ नै चल्छ, अब वायर सायर सब ठिकै छ क्या। खै के हो म नि बुझ्नु सक्दिनँ, अब खर्च गराएको छुइनँ भन्दिनँ फेरि। अस्ति स्कुटीको त्यस्तै भनेर 11-12 हजार खर्च गराइहालेको थियो त्यति बेला। सो ठिकै छ अहिलेसम्मको कन्डिसन चाहिँ राम्रै कुदिरहेको छ। उसले पनि भन्दै थियो क्या लाइक तिम्रो अनि अगाडि लड्देखिको कुनै पनि यति साह्रो कन्डिसनमा भएको छैन क्या, अहिलेको लडको नि यस्तो राम्रो छैन भन्दै थियो। आफूमा नि भर पर्ने कुरा हो।
बाइक त सिक्किम हाल्छ त।
यता राखौँ है, खाँदा खाँदा खाँदै रातै पऱ्यो यार। आम्मामा बवाल पिरो है, पेटै पोल्न आँटिसक्यो मेरो त।
को पोलिरहेको छैन।
अहिले पेट पोल्दैछ मेरो त।
यहाँ पोल, मेरो नि यहाँ पोल्यो।
आम्मामामा कस्तो पिरो बाफ्रे बाप। पहिला यति साह्रो पिरो हुँदैन थियो यार। यस्तो छ है यहाँको नमुना मार्ग चाहिँ दमकको। सो अब घर लाग्ने, पेट पोल्दैछ, क्यामेरा एङ्गल ठिकै होला है। सो अब रातिको भिडियो पनि के गर्नु है। So see you in next video है। अब लास्टै गर्मी छ यता त है, अब भिडियो बनाउनु पनि दिउँसो यस्तो घरबाटै निस्किनै नसक्ने गरी छ। सो मेबी अब होपफुली सुन भेटिन्छ फेरि होइन नयाँ कन्टेन्टसँग। सो त्यतिन्जेलको लागि चाहिँ अब बाई बाई, के भन्नु अरू है। सब्सक्राइब गरिदिनु नबिर्सिनु होला है। अब भिडियो कन्टेन्ट राम्रो लाग्दाखेरि गर्नुपर्छ, नयाँ नयाँ अब कन्टेन्टहरू ल्याउँदै जाने हो, त्यही त हो नि। अब भएन भने म त घरमै भिडियो गरौँ भनेर सोचिरहेको छु। कमेन्ट डाउन है। अब घरमै भिडियो गर्दा नि केही हुँदैन, लास्टै गर्मी छ क्या, निस्किनै सकिँदैन। अब घरमै अब के के अब रियाक्सन सियाक्सन भिडियोहरू बनाउँदै बस्नु पर्ला जस्तो लागिरहेछ। वाइल्ड गर्मी छ यार, वाइल्ड। अझ शीतल शीतल भयो। So see you next time, bye bye guys.